तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा रेभरेन्ड पास्टर देव श्रेष्ठजी हुनुहुन्छ, जो बुढानीलकण्ठबाट निगाह मण्डलीको पास्टर, निगाह मिसन मण्डलीको पास्टरजी हुनुहुन्छ। उहाँसित जयमसी टिभी विशेष यो क्रिसमसको उपलक्ष्यमा हामी केही जानकारी मूलक ढङ्गले एउटा छोटो अन्तर्वार्ता लिँदैछौँ। पास्टरज्यू जयमसी।
हुन्छ, जय मसीह यहाँलाई।
पास्टरज्यू, क्रिसमस भनेको के हो?
अब यो एकदमै यहाँलाई सटिक रूपमा भन्नुपर्ने हुन्छ। मैले क्रिसमस हामीले अब क्रिसमसलाई धेरैवटा पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। हामीले कल्चरल पर्सपेक्टिभबाट हेर्न पनि सकिन्छ यसलाई, हामीले हिस्टोरिकल पर्सपेक्टिभबाट पनि हेर्न सकिन्छ। र त्योभन्दा पनि बढी महत्त्वपूर्ण कुरा क्रिसमसको सन्दर्भमा हामीले बिब्लिकल पर्सपेक्टिभलाई कुरा गर्ने हो भने यो एउटा प्रभुको जन्मको समय हो। जतिखेर प्रभु येशू संसारमा आउनुभयो, उहाँ एउटा मान्छेको रूपमा आउनुभएको थियो जन्म लिएर। अनि अहिले विश्वभरि नै एउटा उहाँको त्यो जन्मको एउटा उत्सव मनाइराखेका छन्। वास्तवमा क्रिसमस उहाँको जन्मको बारेमा मनाएको त्यो एउटा उत्सवलाई नै क्रिसमस भनिन्छ। अब यसलाई अझ हामीले कल्चरल एस्पेक्टबाट हेऱ्यो भने यसलाई अझ हामीले रेलेभेन्ट पाउँछ। हिस्टोरिकल पर्सपेक्टिभबाट यसलाई हेऱ्यो भने अझ हामीले फ्याक्टहरू पाउन सकिन्छ। त्यस कारणले पनि क्रिसमस भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ क्राइस्टको जन्मको बारेमा गरिने सेलिब्रेसन नै क्रिसमस हो। खास
एक थरी क्रिस्चियनहरू भन्छन् क्रिसमसको बारेमा बाइबलमा लेखेकै छैन, यो क्रिसमस मनाउनु चाहिँ यो अलि हुँदैन भन्ने तर्क छ। हामीले किन क्रिसमस मनाउँछौँ?
क्रिसमस यस कारणमा हामीले मनाउनु हुँदैन अथवा यस कारणले बाइबलले छैन भन्न खोजिएको हो, किनभने उहाँहरूले जुन भन्नुभएको छ धर्मशास्त्र बाइबलमा काहीँ पनि क्रिसमस भन्ने शब्द उल्लेख छैन। येशू प्रभुको डेट पनि एक्ज्याक्टली मेन्सन गरेको छैन। अब यो भन्दै गर्दाखेरि क्रिसमस मनाउनु हुँदैन भन्ने कुरा पनि बाइबलमा फेरि छैन। यस कारणले पनि म यहाँहरूलाई के बताउन चाहन्छु भने समग्र रूपमा जसले क्रिसमस मनाइराखेका छ, क्रिसमस डेटको हामीलाई सरोकार भएन, तर क्राइस्टको जन्म चाहिँ एक्चुअल हो, फ्याक्ट हो। प्रभु जन्मनु भएको कुरा चाहिँ फ्याक्ट हो। जसरी हामीले विश्वकै समय अनुसार हामीले हेर्ने हो भने एडी र बिसीले समय छुट्याएको छ, बिफोर क्राइस्ट अनि एडी भनेर भन्छ, इस्वी सम्वत हामीले नेपालीमा, अङ्ग्रेजीमा एनोन डोमिनियन भन्छ, जो परमेश्वरको प्रशंसाको वर्ष भनेर भन्छ। यस कारणले पनि ऐतिहासिक रूपमा हेर्दाखेरि येशूको जन्म भएको हो। बिब्लिकल हिसाबले कुरा गर्दाखेरि येशूको जन्म भएको। यस कारणले क्रिसमस मनाउने भनेको चाहिँ हामीले जन्म यही दिन हो भनेर मनाएको होइन, तर क्राइस्टको जन्मलाई उत्सवको रूपमा मनाएको। यस कारणले पनि यो एक दिन मनाइँदैन, यो सिजन हुन्छ।
पास्टरज्यू, तपाईँ एउटा मण्डलीको पास्टरज्यू पनि हुनुहुन्छ, साथसाथै बाइबल कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ, बाइबल कलेज पनि चलाइराख्नु भएको छ होइन?
हजुर, हो।
तपाईँको मण्डली र तपाईँले कसरी मनाइराख्नु भएको छ त यसपालिको क्रिसमस?
क्रिसमस विशेष गरेर मैले अघि अगाडि पनि एउटा कार्यक्रममा बताएँ, क्रिसमस यो वर्षको क्रिसमस भनेको यो सेलिब्रेसनको रूपमा हामीले जोड दिँदै गर्दा हामीले प्रभु येशू नबुझेका मानिसहरूको बिचमा प्रभुको जन्म अरूलाई बताउनुपर्छ। अघि यहाँले भन्नुभएको जस्तै थुप्रैजनालाई कन्फ्युजनको कुराहरू पनि छ येशूको जन्मको बारेमा। हामीहरूको जोड भनेको हामी क्यारोल गाउँ, नाचौँ, हामी खानपिनमा लागौँ, कुनै पनि प्रोग्राम गरौँ, हामीहरूको बेस भनेको चाहिँ प्रभुको यो जन्मको बारेमा अरूलाई बताउने, अरूलाई बुझाउनेसँग आधारित भएर हामीले यो वर्ष क्रिसमस मनाउँदैछौँ।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका हाम्रा लाखौँ दर्शक जो देश विदेशमा छन्, उहाँहरूलाई तपाईँको भन्नु के छ?
विशेष गरेर म यो जयमसी टिभी मार्फत विशेष गरेर वीरेन्द्रज्यू, हाम्रो बिसपज्यू जो लामो समयबाट सेवामा हुनुहुन्छ, म यहाँको यो टिभी मार्फत यो अहिले हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरू, चाहे नेपाली आउन्, चाहे विश्वभरमा भएका अरू देशका भएका जति पनि व्यक्तिले हेरिराख्नु भएको छ, यो वर्षको 2076 2019को यो क्रिसमसको म सुखद शुभकामना, यो आनन्दको शुभकामना म दिन चाहन्छु। प्रभु येशू हरेकको हृदयमा जन्मनु भएको होस्, हरेकले प्रभु येशूको जन्मको बारेमा पाउनुपर्ने तथ्य बुझ्न सकेको होस् भन्ने म शुभकामना दिन चाहन्छु र अर्थपूर्ण रूपले यो क्रिसमस बन्न सकोस् सबैको जीवनमा र एउटा जिम्मेवार बनाउन सक्नु भएको होस् सबैजना प्रभुको कुराहरू बताउनलाई भन्न चाहन्छु। धेरै धन्यवाद।
हुन्छ, हाम्रो जयमसी टिभीको तर्फबाट पनि तपाईँको मण्डली, तपाईँको परिवारलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छौँ र 2020 को अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
हुन्छ, हस्, जय मसीह, धेरै धन्यवाद।
जयमसी।